श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसी रुहेक्षणं सहारवस्त्रास्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कान्तिस्थिता मृषति निन्दित शारदेन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। भगवानका मांगल्यमय कार्तिक महिमामृत श्रवण गर्दै महामुनि शौनकादि ऋषिहरू परम आनन्दित हुनुभयो। भगवान सच्चिदानन्द आनन्द घन द्वारिकाधीश प्रभुबाट सत्यभामालाई मांगल्यमय प्रभुका अमृत आस्वादन गराउँदै हुनुहुन्छ। नारद महामुनि पृथु राजाका उप मांगल्यमय परमात्माका अमृतहरू आस्वादन जो गराइरहनु भएको छ, सोही अमृत सत्यभामालाई भगवान द्वारकानाथ प्रभुले त्यो अमृत आस्वादन गराइराखिबक्सेको छ। यसैले आनन्दम परमानन्दम परमानन्द मूर्तिमा आनन्दद्वारा नै परमानन्दको स्वरूप प्राप्त हुन्छ। आनन्दद्वारा नै ब्रह्म सौख्य अनन्तको विषयको अनुभूति गर्न सकिन्छ। त्यसैले महामुनि जनहरू सर्वदा प्रकारद्वारा विषयको राग द्वेषबाट रहित भएर एकाकार प्रकारद्वारा त्यो परमात्माको चिन्तन गर्नुहुन्छ। त्यस्ता आनन्द विग्रह सुखस्वरूप परमात्मालाई हामी सर्वदा वन्दन गर्नुपर्छ। सर्वदा योगीहरूद्वारा सुपूजित परमात्माका अमृतहरू अति अमृतमय छन्, दिव्य प्राकश्यमय छन्। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो, त्यो धनेश्वर ब्राह्मण मरिसकेपछि यम यातना प्राप्त गर्नुपर्ने हो, तर अचानक अनायासै कार्तिक महिनाको त्यो पावन्यमय समयमा नर्मदाका वरिपरि घुमेर व्यापार गर्नाले, त्यो व्यापार गर्ने हेतुले भक्तहरूसँगको दर्शन भयो, साधु सन्त महामुनिन्द्रहरूको दर्शन भयो, योगीन्द्रहरूको दर्शन भयो, भजन मण्डलीहरूमा गाइएका भगवानका कीर्तनहरूको स्मरण भयो, कार्तिकको महात्म्य पनि श्रवण गर्यो। सबै जम्मा भएका ठाउँमा के रहेछ भनेर गएर बस्दछ। यहाँ पनि मेरो सामग्री किनिदिन्छन् कि भनेर गएर बस्दछ। तर श्रवण गर्नाले एकैछिन भए पनि त्यो कथा मण्डलमा, कथा स्थानमा बस्नाले पनि पापहरू धोइने गर्छन्, धर्मको कीर्ति बढ्दछ, भाग्यको उदय हुँदछ। यो धर्मको पावन्यमय स्वभाव हो। त्यही भएर धर्म स्थल त सर्वदा प्रकारद्वारा पावनानि इति पावनम, सर्वदा पावन हुन्छ। यही भएर भगवान गौरीशङ्कर प्रभु पृथ्वीमा विचरण गर्नका लागि पाल्नु हो। विचरण गर्दै हिमालय खण्डबाट स्थान स्थान घुम्दै हुनुहुन्थ्यो। अनकन्टार जङ्गलको बाटो छ। भगवान महादेवले साष्टाङ्ग दण्डवत गर्नुभयो। पार्वती महारानीले भन्नुभयो, महादेव भोला, हजुर कतै बौलाउनु हो कि क्या हो? यहाँ केही पनि छैन, मन्दिर छैनन्, देवता छैनन्, कोही महात्मा छैनन्, योगी छैनन्, अनि कोही नभएका ठाउँमा साष्टाङ्ग दण्डवत गर्नुभयो हजुरले। यहाँ के थियो, यसको रहस्य के हो प्रभु भन्दा भगवानले आज्ञा भयो, देवी यहाँ आजभन्दा 1000 वर्ष पहिले ठुलो यज्ञ भएको थियो। सन्त महामुनि योगेश्वरहरूको यहाँ जमघट भएको थियो। यहाँ त्यो धुली कण छ, त्यो धर्मको कीर्ति यहाँभित्र अझै रहिरहेको छ। यो भूमि पावन छ। यसैले मैले ती सन्त महामुनिजनहरू र त्यो पुण्य स्थललाई दण्डवत गरेर त्यो चरण रज मैले शिरमा लगाएको हो। भगवानको भक्तवत्सलता कति हुन्छ। फेरि परमात्मा गौरी शङ्कर प्रभु अभयाचरणा रविन्द प्रभु अगाडि बढ्दै हुनुहुन्थ्यो। फेरि कोही नभएको निर्झर स्थानमा प्रवेश पुग्नुभयो, त्यहाँ पनि साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवती जगदम्बा पार्वती महारानीले सोध्नुभयो, स्वामी यहाँ पनि यस्तै कार्यक्रम भएको थियो, सन्तहरूको समागम भएको थियो होला, भागवत सप्ताह भएको थियो होला, योगी भक्तवृन्दहरूद्वारा यहाँ कीर्ति परमात्माको गाइएको थियो होला, यसैले ढोग्नु भएको हो भन्दा होइन। यहाँ एकचोटि पनि भगवानको नाम निशाना लिएको छैन। तर आजभन्दा 1000 वर्षपछि यहाँ ठुलो यज्ञ हुनेवाला छ। यो स्थान त्यति बेला पावन हुनेछ। त्यहाँ सन्त मुनिन्द्र महावृन्दजनहरू र भगवानका कथा वाचन हुनेछ। धनधान भगवानको कीर्तिको बखान गरिनेछ। यो त्यस समयमा पावन हुने गर्छ। आज मैले त्यो पछिको हुने पुण्य कर्मलाई सम्झेर आज यो धरणी पावन भइन् भनेर ढोग गरेको। यसैले सङ्कल्प गरे मात्र पनि त्यो कार्यहरू परिपूर्ण हुन्छ। म यो कार्य गर्दछु भन्ने हाम्रो दृढ निश्चय हामीसँग जब हुँदछ त्यति बेरै त्यो कार्यको प्रारम्भ भइहाल्यो। कार्य त पछि हुन्छ नि, हैन? तर कार्य जति बेला हामीले प्रारम्भ गर्यौँ त्यसै समयमा सुरु भइगयो। गौरीशङ्कर प्रभु आनन्दले पृथ्वीमा सबै भक्तवृन्दहरूलाई आशीर्वचन दिँदै सृष्टिको आनन्द लिँदै भइबक्सिन्छ। यस्ता भगवानको कृपा छ। यसैले महिमा भगवानको अनन्य छ। धनेश्वर लोभी ब्राह्मणले पनि आज व्यापारको कारणले त्यो गङ्गा तटमा गएर वरिपरि घुम्दछ। गङ्गाका छिटाहरू परे, कहिले कहिले गङ्गैमा गएर नुहाइरहेका स्त्री जनहरूलाई स्नान बन्धन गरिरहेका, तर्पण दानहरू गरिरहेका, पितृको स्मरण गरिरहेका जनहरूका अगाडि जाँदछ, गएर प्रणाम गर्दछ, मेरो सामान किनिदेऊ। तर त्यो सबै नर्मदाको जलले छुने बित्तिकै ऊ पावन भएको छ। त्यो जलको हावाले ऊ पावन भएको छ। सारा दोषहरू सकिएका छन्।
भगवानले आज्ञा भयो, कार्तिक महिनाको यो सारा स्नानको फल मिलेको छ उसलाई, पुण्यात्मक कर्म मिलेको छ। यमराजले भन्नुहुन्छ, यस्तो पुण्यहरू गरेका जनहरूलाई सजाय दिन मिल्दैन। नारद महामुनिले आज्ञा भयो, हे धर्मराज, हे यमराज, सर्वदा प्रकारद्वारा तपाईँ असाध्यै धर्ममय कार्य गर्नुहुन्छ, जो परमात्माबाट कार्य विभाजन गरिबक्सेको छ त्यही अनुसार हजुरले कार्य गर्नुहुन्छ। उहाँले त ठुलो दान पुण्य यज्ञ होम होमादिको दर्शन गर्नुभएको छ। लुब्ध भएर पनि अन्तिम समयमा कति दिन भोकै बस्नु भएको छ। दीपदान गरेका थिए त्यो नर्मदा नदीका चारैतिर भक्तहरूले, योगी सन्त महामुनिन्द्रहरूले भगवानका अनेक लीलाहरू गरिरहेका थिए। त्यो सबै दर्शन गरेको हुनाले उसका पापहरू सबै पखालिएका छन्। नरकको दर्शन गराइदिनुहोस् भनेर नारद महामुनिले आज्ञा भयो। नारद मुनिका आज्ञाले हे सत्यभामा सबै नरकको दर्शन गराउनु भयो। हेर, यो नरक टाढैबाट तपाईँले आज देख्न मिलिरहेको छ। के को कारणले भन्दा कार्तिक महिनामा नजानिकन दीपदानको दर्शन गरेको हुनाले साधु सन्त महात्माहरू जो स्नान वन्दना आदि पुण्य कर्म गरेर बस्नुभएको छ, निधि ध्यासन परमात्मामा लगाएर बस्नुभएको छ, मन्त्र जप गरेर बस्नुभएको छ, एकाकार प्रकारद्वारा राधा दामोदर प्रभुको सेवा गरेर नियम सेवामा बस्नुभएको छ, उहाँहरूका अगाडि गएर तपाईँले दर्शन गर्नुभयो। त्यो पुण्यले गर्दा आज ती सारा पापहरू सकिएका छन्। तर जो पुण्यात्मक जीवहरूको दर्शन मात्रै गर्दछ भने, कार्तिक महिनामा स्नान मात्रै गर्ने जनहरूको दर्शन हुन्छ भने, हे देवी, सारा प्रकारका दुःख दलनहरू नष्ट हुँदै जान्छ, आनन्दत्व प्राप्त हुन्छ, धर्म अर्थ र काम मोक्षको गति प्राप्त हुन्छ। शरीर छुटेपछि अनेक यम यातनाहरू सहनु पर्दैन। सारा नरकको दर्शन देखाउनु भयो। यी 28 प्रकारका नरकहरू छन्। यी नरकहरू धर्म नगर्नेहरूका लागि हो, परमात्माको अनुसरण नगर्ने जनहरूका लागि हो, अनैतिक प्राणीहरूका लागि हो। र यो शरीर पाएर पनि जसले मुखले भजन गर्दैन, हातले ताली पड्काउँदैन, फुल चयन गर्दैन, प्रसाद बनाउँदैन, यी मुखारविन्दले तुच्छ वाणीहरू मात्रै वाचन गर्दछ भने त्यस्तो प्राणीहरूका लागि त्यो ब्रह्म हत्या लाग्छ, ब्रह्म हत्याको स्वरूप, जीव मारेको स्वरूप पाप लाग्छ। यसैले मुखले सर्वदा शब्द ब्रह्मरूप परमात्मा हुन् भन्ने जानेर भगवानको भजन गर्नुपर्छ। यी नेत्रपटलले सर्वदा तीर्थराजहरूको दर्शन गर्नुपर्छ। योगी सन्त महामुनिन्द्र एवं भगवानको यो प्राकृतिक सुन्दर प्रकृतिको दर्शन गर्नुपर्छ। आनन्द मौलाउँछ र यो सबै प्रकारका आनन्दहरू आफै बढेर आउँछन्। आनन्दको शोभा घनीभूत तत्त्व आफै मिल्दछ। यो कल्याण प्राणीहरूमा सर्वदा भइरहँदछ। आनन्दको विषय जीवहरूमा प्राप्त भइहाल्दछ। यी पाउहरू बनेका छन्, यी पाउहरूले भगवानका धामहरू जानका लागि हुन्, तीर्थाटनहरू गर्नका लागि हुन्, न कि घरैमा बसेर कुजिनका लागि होइन। त्यसैले शक्ति हुँदा, भक्ति हुँदा, जठराग्नि बलियो हुँदा, शरीरका अङ्गहरू सबैले काम राम्रो गरेका बेलामा पुण्य कर्महरू गर्नुपर्छ। सबै कार्यहरू यो समयमै गर्नुपर्दछ।
चतुर भएर हरिको शरण स्वीकार गर्नुपर्दछ। र कार्तिक महिना जस्ता, माघ महिना जस्ता, वैशाख महिना जस्ता पुण्य समयहरू आउँदा भगवानको कीर्तन गाउनुपर्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सारा नरकहरूको दर्शन गराउनु हो, डर लाग्यो उहाँलाई। ओहो, भगवानको भजन त झोकिएर गर्दा पनि आज म यो सारा नरकको यातनाबाट मोक्ष भएँ। साँच्चै जानेर त्यो परमात्माको सेवा गर्न सके, तीर्थको बन्धन गर्न सके, तीर्थमा गएर भगवानको दर्शन एवं स्नान वन्दन आदि गरेर भगवानका नाम उच्चारण गर्दै तुलसी चयन गर्दै भगवान नारायणलाई अर्पण गर्नु, कृष्ण काली गण्डकी एवं गङ्गा तटहरूमा बसेर विष्णु सहस्रनामको पाठ गर्दै चाहिँ तिल चढाउनु कति पावनमय होला। यहाँ बसेर गङ्गाका तटमा बसेर भगवानका नामहरू जप गर्दै हवन गर्नु कति शक्ति प्राप्त हुन्छ, कति भक्ति प्राप्त हुन्छ। संसारमा विजय गर्ने इच्छा हुन्छ नि, विजय गराउनेवाला विजय ते त राम भगवान परमात्मा नै विजय गराउनेवाला हुनुहुन्छ। म गर्दछु भन्ने हामीले सोच्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो बुद्धि जो परमात्माले प्रदान गरिबक्सेको छ, यही बुद्धि विवेकपूर्वक परमात्माको अनुसरण गर्न सकिन्छ। आज त्यो साक्षात् भगवानको महिमा बुझेर साह्रै खुसी हुनुभयो। मैले साँच्चै आज अन्जानमा कहिल्यै अन्नदान गरिन, पितृहरूलाई तर्पण गरिन, तरण तारण गरिन, तर आज मलाई यो यातनाबाट मोक्ष मिलेको छ। किनभने मैले ती सबै जनहरूका अगाडि अन्जानमै मैले दर्शन गरेको फल मिलो, मैले कथा सुनेको फल मिलो, मैले दीप दान नगरे पनि दर्शन गरेको फल मिलो। त केही खेर जाँदैन हेर्नुहोस्। त्यही भएर गर्नुहोस्, के सकिन्छ त्यो गरिबक्सियोस्। समय आउँदाखेरि चतुर भएर अगाडि बढिहाल्नुहोस्, के गच्छे के छ त्यही अनुसारको सेवा गर्नुहोस्। भगवानले यस्तो गर, उस्तो गर, त्यस्तो गर भनिबक्स्या छैन। ऊ त दया सागर हो नि, आनन्दमय परमात्माको स्वरूपमा शोभित हुनुहुन्छ। भगवानले यसरी आज्ञा हुँदै खुसी भएर भगवानको गतिमा नै धनेश्वर प्राप्त भए, मोक्ष भए भन्ने शब्द भगवानले सत्यभामालाई सुनाउनु भयो। र भगवान सन्ध्याकाल गर्नका लागि यो शरीर धारण गरेपछि पावन्यमय समय छ देवी, सन्ध्याकालको समय भयो, अब म दिव्यमय भगवानको गोमतीमा गएर स्नान वन्दनादि एवं मन्त्र जप गर्दछु भनेर आज्ञा हुन्छ। नियम सेवा सर्वदा प्रकारद्वारा यो शरीर प्राप्त भएपछि हामीले गर्नुपर्दछ। बिहान बेलुका कुन समय मिल्छ त्यो समयमा प्रभुको अनुसरण गर्नुपर्दछ। तर बेलुकाको सन्ध्याकाल र बिहानको सन्ध्याकालको समयमा भने हामीले शक्ति प्राप्त गर्नका लागि भगवती गायत्रीको ध्यान गर्नुपर्छ। र गायत्री, सावित्री, सरस्वती नामले तिनै समयमा भगवतीको जप हुन्छ अनि बल्ल ज्ञान भक्ति स्वरूप प्राप्त हुन्छ। भगवानले एकान्तमा बसेर माङ्गल्यमय प्रभुको चिन्तन गर्न लागि बक्स्यो। कसको चिन्तन गर्नुहुन्छ? भगवान नारायण प्रभुबाट द्वारकानाथले भगवान कैलाशपति महादेवको चिन्तन गर्नुहुन्छ। महादेव महादेव महादेवितयं धुनी नरम मञ्जुत पापानी समुद्रमिवतो यदः। त्रयोदशीको समय प्राप्त, यसै समयमा प्राप्त हुँदै गरेको समय छ। भगवानले सारा रूपहरू शक्तिहरूले सम्पन्न गरेर शिव त्रयोदशीको माङ्गल्यमय समय छ। गौरी शङ्कर भगवानका नाममा दीपदानहरू भएका छन्। आज पर भगवानले दिव्यमय प्रकारद्वारा तिनै पुरहरूलाई भस्म गरिबक्सेर त्रिपुरासुर राक्षसलाई वध गरेको यो पावन्यमय समय छ। त्रिपुर दहन 1000 वर्षमा एकचोटि एउटा एक निमेष ती तिनटै पुरहरूलाई खतम गर्नका लागि समय मिल्दछ। त्यो समयमा जसले बाणद्वारा तिनै लोकलाई ध्वस्त गर्न सक्दछ उसैले त्रिपुरासुर दैत्यलाई वध गर्न सक्दछ भन्ने आशीर्वचन मिलेको थियो। आज भगवान महादेवलाई सबैले स्तुति वन्दन गर्नुभयो। भगवान महादेवले अखण्ड अखण्ड शक्ति, तेजोमय शक्ति, भगवान विष्णुको शक्ति, ब्रह्माजीको शक्ति, शिवको शक्ति, अस्त्र शस्त्रहरूको शक्ति, भगवतीको शक्ति, इन्द्र आदि गणहरूको शक्ति, योगेश्वरहरूको शक्ति एकट्ठा भएको छ। सूर्यको शक्ति, वरुणको शक्ति, यमको शक्ति भगवान शिवमा मिलेको छ। र भगवानले त्यो दिव्यमय एक निमेषको समयमा तिनै पुरहरूलाई भस्म गरिबक्स्यो र त्रिपुर दहन गरेर सारा देवहरूलाई खुसी पार्नुभयो। त्रिपुरासुर दैत्यलाई वध गरेर धर्मको रक्षा गरिबक्स्यो। यस्ता महादेवको द्वारकानाथ प्रभुले ध्यान गर्दै हुनुहुन्छ। त्यसैले हर र हरिमा भेद छैन। हरले हरिको ध्यान गरिरहनु भएको हुन्छ, हरिले हरको ध्यान गरिरहनु भएको हुन्छ, हरिले भगवान रघुनन्दन प्रभु रामको ध्यान गरिरहनु भएको हुन्छ। भगवान शिवले राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर कण्ठमणिमा राम नामको बुटी लाएर बसिबक्सेको हुन्छ। यसैले सबैले भगवानको नामको बुटी लगाउनु पर्दछ। बाहिर लगाएका बुटी त चुडिन पनि सक्छन्, हराउन पनि सक्छन्, तर भित्र बुटी अमृतमय प्रभुको नामको बुटी श्वास लिँदा र श्वास फाल्दा दुवै समयमा यो नाम जप भइरहनु पर्दछ। शरीरको ढुकढुकीसँगै नाम जप पनि बारम्बार भइरहनु पर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवानले सन्ध्योपासनामा दीपदानहरू गर्दै बक्सिन्छ। स्नान बन्दन गरेर पुण्यात्मक जीवहरूका लागि सुतदेव महाशयले भन्नुभयो, हेर साह्रै मङ्गल्यमय भगवान पनि यो शरीर धारण गरेपछि कर्म गरी बक्सिन्छ। श्री ऋषिमुनि महायोगेश्वरहरू पनि आफ्नो कर्म गर्दछन्। हामी सबैले आफ्नो कर्म गर्दै, कर्म कसका लागि भन्दाखेरिमा आफू बाँच्नका लागि, आफू यो मन्दिर भगवानको मन्दिरलाई राम्रो राख्नका लागि, सौन्दर्य राख्नका लागि, यसलाई पाल्नका लागि हामीले कर्म गर्नुपर्दछ र कर्मसहित काम गर्नुपर्दा कामहरू सफल हुँदै जान्छन्, कार्यहरू परिपूर्ण हुँदै जान्छन्। भगवानले यसरी सन्ध्योपासना मङ्गल्यमय कर्म गर्नुभयो। वास्तवमा त्यो परमात्मा अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारवती चैव सप्तैते मोक्ष द्वारिका। सारा पृथ्वी मण्डलभरिमा मोक्ष चाहने जनहरूले द्वारिका गएर भगवानको दर्शन गर्नुपर्छ। सम्पत्ति चाहिन्छ भने द्वारिका गएर दर्शन गर्नुपर्छ। अन्न चाहिन्छ भने जगन्नाथ गएर कट राखेर आउनुपर्छ, कट अन्न दान गर्नुपर्छ, भगवानलाई एक छाक भोजन गराउनुपर्छ। सकिएन कति, एक छाक भने कति हो भन्दा एक मुठी हो, एक माना हो, एक पाथी हो, एक बोरा हो, कति सक्नुहुन्छ। सर्वदा प्रकारद्वारा दैनिक भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लाग्छ। हामी कति गर्न सक्छौँ त्यति गरौँ, एक गेडो गरे पनि हुन्छ, तर गर्नुहोस्। यो आफ्नै लागि खेती गरेको हो, आफ्नै भाग्यको उदय हुन्छ। यसैले सर्वदा नारायण भगवानका प्रतिमाहरूलाई दर्शन गर्न जाँदा एक मानव भए पनि अन्न लिएर जानु, अलिकति भए पनि तेल लिएर जानु, दीप लिएर जानु, चामल चाहिँ नछोड्नु। किनभने चामल भनेको तन्दुलो, प्रभुलाई भोग लगाएपछि हाम्रो भण्डार खाली हुँदैन। प्रभुलाई भोग, परमात्मालाई भोग नलगाएपछि हाम्रो भण्डार पनि बिस्तारै खाली हुँदै जान्छ। यसैले भगवानले भोजन गरिबक्स्यो भने विश्वमा सारा जीवहरू तृप्ति हुने गर्दछन्। यस्ता परमात्माले आज स्वयं सन्ध्योपासना ध्यान मङ्गल गर्दै हुनुहुन्छ। ऋषेश्वरहरूलाई सुतदेव महाशयले सुनाउनुभयो। सबै आनन्दले खुसी भएर कार्तिक महिनाको यो महात्म्य श्रवण गरेर आनन्दले ओतप्रोत हुनुभएको छ भन्ने प्रसङ्गसहित द्वारिकानाथ प्रभुका चरण कमलको वन्दन गर्दै, राधा दामोदर प्रभुका चरण कमलको वन्दन गर्दै, श्री राधा रानीका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे।